जसको गोजीमा प्लेकार्ड छ अनि जसको गलामा यो राष्ट्रिय झन्डा छ, उनीहरूले छानी छानी गाडी त्यहाँ नआइसकेसम्म उनीहरूले त्यहाँबाट उठाएर लगेको छ। के यही हो न्याय? कुन तरिकाले हाम्रो साथीहरूले लगेको छ? अहिलेसम्म पनि जो हामीले निमुखाहरूको आवाज अझै पनि दबाएर राख्ने, यो कुन खालको सरकार हो? जो जेनजीले बनाएको सरकार थियो, तर त्यो सरकार के जेनजीले बनाएको सरकार, जेनजीलाई नै टुक्रा टुक्रा बनाउनको लागि बनाएको सरकार हो त्यो? हामीले आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूले लछार पछार गरेर लगिएको छ। जो उहाँहरू नमान्दा नमान्दै राष्ट्रिय झन्डा भिरेको साथीहरूलाई अनि हातमा कार्ड पक्रिरहेको साथीहरूलाई कार्ड चेताइएको छ, जसले पोर्टफिल्महरू पक्रिरहेको थियो त्यो चेताइएको छ। अनि जुन राष्ट्रिय झन्डाहरू खोसिएर आज उहाँहरूलाई लछार पछार अनि चेली जो चेलीहरू हुनुहुन्थ्यो उहाँहरूलाई यति थाहा थिएन होला, जो भाइटिकाको दिन एउटा चेली र माइती हामी खुट्टा ढोगेर एउटा चेलीले माइतीलाई हामी पुजिन्छ, तर त्यो पुज्दै गर्दाखेरि जसले वर्दी लगाएर आएको छ नि उहाँहरूले त्यो सडकमा आइरहँदाखेरि वर्दी लगाइराख्दाखेरि त्यो कुरा भुल्नु हुँदैन थियो कि चेलीमाथि त्यसरी उहाँहरूले हात लगाउनु हुँदैन थियो। त्यसको लागि त चेली पनि थियो होला नि त, थियो कि थिएन? त्यहाँ चेली पनि पुलिसहरू थियो होला नि त। तर किन त्यहाँ पुलिस प्रशासनबाट जो माइतीहरू हुनुहुन्थ्यो उहाँले जहाँ त्यहीँ हात पछार गरेर लछार पछार गरेर आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूलाई उठाएर लगेको छ। आज पुलिस प्रशासनमा हाम्रै साथीहरू अहिले 50-60 जनाभन्दा बढी अहिलेसम्म उठाइरहेका छ। जहाँ सडकमा आएको थिएन उहाँहरू, जुन सडकमा नआएका गाडीमा आइरहेकाहरूलाई पनि रोकी रोकी जसको गोजीमा प्लेकार्ड छ अनि जसको गलामा यो राष्ट्रिय झन्डा छ उनीहरूलाई छानी छानी गाडी त्यहाँ नआइसकेसम्म उनीहरूले त्यहाँबाट उठाएर लगेको छ। के यही हो न्याय? के यही हो न्याय? म प्रश्न गर्न चाहन्छु हजुरलाई। आज यहाँ तमाम हजुरहरू यहाँ मिडिया हुनुहुन्छ अगाडि, हाम्रो आवाज सायद सुनिरहेको छ होला। जो आजभन्दा अगाडि जेन जी आन्दोलन जो भाद्र 23 र 24 गतेको हुँदै गर्दा जहाँ उनीहरूले बिना हतियार एउटा आवाज लिएर परिवर्तनको आवाज लिएर उहाँहरू सडकमा उत्रिरहँदाखेरि आज कतिजनाले एउटा देशको लागि बलिदान दिएर शहीद हुनुभएको छ। तर त्यही जो शहीद हुनुभएको छ, जसले आजसम्म पनि जो हस्पिटलको बेडमा रहिरहेको छ, उहाँहरूको न्यायको लागि हामीले एउटा एकजुट हुनुपर्छ भनेर युनाइटेडको कुरा गरिरहँदा एकताको कुरा लिएर हामी त्यहाँ उभिरहेका थियौँ। तर त्यहाँ एकताको कुरा गरिरहँदाखेरि त्यहाँ हामीले गुटको कुरा गरेका थिएनौँ, कुनै पनि जुटको कुरा गरेका थिएनौँ। तर हामी सबैजना युनाइटेड भएर एक भएर सबैजना यो पक्ष त्यो पक्ष त्यो सरकार पक्ष जेन जी पक्ष होइन, कुनै पनि गुटमा होइन, तर हामी सबैजना समान अधिकारले एक भएर एकगुट भएर अघि बढ्नुपर्छ भनेर त्यो एउटा आवाज लिएर हामी हिँडिरहँदाखेरि आज त्यहाँ हेर्नु हजुरले देखिसक्नुभयो होला, हाम्रै साथीहरू हेर्नु त्यहाँ मिडियामा देखिराख्नु भएको छ होला, कति मिडियामा देखिराख्नु भएको छ, हजुरले पनि लगाउनु भएको छ होला। त्यहाँ कुन तरिकाले हाम्रो साथीहरूले लगिएको छ। अहिलेसम्म पनि जो हामीले निमुखाहरूको आवाज अझै पनि दबाएर राख्ने, यो कुन खालको सरकार हो? जो जेनजीले बनाएको सरकार थियो, तर त्यो सरकार के जेनजीले बनाएको सरकार, जेनजीलाई नै टुक्रा टुक्रा बनाउनको लागि बनाएको सरकार हो त्यो? प्रश्न गर्न चाहन्छु हजुरलाई। यो आवाज हजुरले यो पठाइराख्नु भएको छ, कति मिडियाबाट गइरहेको छ होला, लाइभ गरिराख्नु भएको छ होला, देशभर यो पुगोस्। अनि हाम्रो सरकार जो जेनजीले बनाएको सरकार भनेर अहिले सबले चिनिन्छ नि, त्यो सरकारसम्म पनि हाम्रो आवाजहरू पुगेको होस्, म यो भन्न चाहन्छु। आज छटपटीले बसिरहेको छ त्यो जेलमा, जसले आफ्नो आमाको काख भन्दा टाढा गएको थिएन, त्यो जेनजीहरू जो आज 12-13 वर्षको युवाहरू छ, कतिजना जेलमा कोचारी कोचारी राखेको छ, पछाड पछाड बनाएर गाडीमा ठेली ठेली जगटामा पक्रेर पछार्दै पछार्दै लगिएको छ त्यो चेलीहरूलाई। के उहाँले मागेको यही हो? हामीले पाउनुपर्ने न्याय त्यही हो? प्रश्न गर्न चाहन्छु म हजुरलाई। आज धेरैजना हाम्रै चेलीहरू लगेको छ, जसमा 13 वर्षभन्दा मुनिका पनि छौँ र कतिजना मसिना भाइहरू पनि छ, जसको लागि राष्ट्रको आमूल परिवर्तनको लागि एउटा आवाज लिएर न उहाँहरू बोल्नुभएको थियो। यो हेर्नुहोस्, यो प्लेकार्डमा जे लेखिएको छ, यो प्लेकार्डमा जे लेखिएको छ नि, उहाँहरू बोल्नुपर्ने भएको थिएन, तर यही प्लेकार्ड मार्फत उहाँले देखाएर एउटा शान्तिपूर्ण हामी बसिरहेका थियौँ। तर त्यो बस्ने क्रममा हामी त्यहाँ नआइपुग्दाखेरि नै उहाँहरूले गाडीबाट छानी छानी लगेको छ त्यहाँ।
के हामी हेरेर बस्छौँ? तर अहिलेसम्म हामी यहाँ छौँ नि, जतिजना लगिएको छ नि, आजसम्म हामी शान्ति तरिकाले बसिरहेका थियौँ होला, शान्तिपूर्ण ढङ्गले हामी त्यहाँ मौन भएर बसिरहेका थियौँ होला। तर अब आजबाट हामी अर्को कदम चाल्न पनि हामी बाध्य भएका छौँ र यो बाध्य हामीले होइन, हामीलाई बाध्य हुनु बाध्य बनाएको छ। र हामी यहाँबाट अझै पनि के गर्नुपर्छ, अझै पनि हामी कदम चाल्न हामी अझै पनि अघि बढ्नेछौँ। एकजुट भएर यहाँ हामीलाई पक्रेका छन्, आज 60-70 भन्दा बढीलाई पक्रेर अहिले कोचारेर राखेका छौँ नि, त्यति मात्र हामी छैनौँ होला। जो गुट र जुट भएर बसिरहेको छ त्यति मात्र छैन होला, उहाँहरू आफ्नो आफ्नो झुन्डामा हुनुहुन्छ, तर त्योभन्दा बाहिर जति हुनुहुन्छ नि उहाँहरू अहिले युनाइटेडको लागि जति आउनुहुन्छ हामीलाई पक्रेर पक्रेर सक्नुहुन्न, जसको लागि एउटा साँचो भावनाले आएको छ नि आफ्नो देश परिवर्तनको लागि। तर त्यो देश परिवर्तनको लागि साँचो आवाज लिएर आउने सायद त्यति 60-70 जना मात्रै होइन, कतिसम्म पक्रेर पक्रेर राख्न सक्छ, जतिलाई मारेर मार्न सक्छ। तर अब हामी यहाँबाट पछि हट्ने छैनौँ, जे कदम चाल्नुपर्ने अब हामी चालेर अगाडि बढ्नेछौँ। यही चेतावनी दिन चाहन्छु हजुरलाई। नमस्कार।
हामी सरकारलाई भन्दै थियौँ, बाउआमा भएको सरकार हाम्रो, उहाँहरूले हाम्रो लागि भनेको सरकार भएपछि हामी छोराछोरी एक हुँदै गर्दा सहयोग गर्नुपर्छ कि उहाँहरूलाई बाँड्नुपर्छ? जेनजीको रगतको आहालबाट उठेर माथि उठेको सरकारले जेनजीहरूको आवाजहरू यसरी दबाउन पाउँछ? सरकारी तौरबाट पाउँछ? अनि हाम्रो साथीहरूले यसरी दमन गरिन्छ, हामी जनताहरूको आवाज यसरी रोक्छ भने हुँदैन, सहँदैनौँ हामी चाहिँ। अझ कहाँ कहाँ जानुपर्छ, गर्ने हो। शहीदहरूले न्याय नपाइरहेको देख्दै गर्दाखेरि, हाम्रो घाइते साथीहरूको घाउ चढाइरहेको देख्दै गर्दाखेरि हामीलाई चित्त बुझेन। त्यही भएर युनाइटेड हुनुपर्छ। जबसम्म युनाइटेड हुँदैन तबसम्म शहीदहरूको रगतले साँचो न्याय पाउँदैन, घाइतेहरूको घाउले साँचो न्याय पाउँदैन भनेर हामी जेनजीहरू एकदम शान्तिपूर्वक स्वतन्त्र रूपमा हामी युनाइटेड हुनको लागि हामी क्याम्पेन गरेर त्यहाँनिर न कुनै हामीसँग हात हतियार थियो, न कुनै होलदङ्गा गरेका थियौँ, न नाराबाजी लगाएर, न सरकारको विरुद्धमा बोलेका थियौँ। हामी जस्ट एउटै कुरा भनिरहेका थियौँ, युनाइटेड हुनुपर्छ भनेर। तर आज हेर्नुहोस्, हाम्रो साथीहरूलाई हजुरले देख्नु भएको होला, हाम्रो साथीहरूलाई लछार पछार गर्दै पुलिसहरूले लगेको छ। हाम्रो छोरी चेलीहरूलाई त एटलिस्ट पुलिसहरूले अलिकति पुरुषहरूले नगर्नुपर्छ। यदि त्यस्तै ठुलो झै झगडा भएको त्यो अलग कुरो, तर त्यहाँनिर बसिरहेको छोरी चेलीहरू लछार पछार गर्दै के यही हो अधिकार? यसरी लानु पाउँछ? हाम्रो छोरी चेलीहरूलाई त्यसरी लानु पाउँछ? हामी जेनजीहरूले हामी सबजनाको लागि आवाज उठाएको, सरकारको विरुद्धमा बोलेको थियो र हामी सरकारलाई भन्दै थियौँ, बाउआमा भएको सरकार हाम्रो, उहाँहरूले हाम्रो लागि भनेको सरकार भएपछि हामी छोराछोरी एक हुँदै गर्दा सहयोग गर्नुपर्छ कि उहाँहरूलाई बाँड्नुपर्छ? छोराछोरीहरू एक हुँदै गर्दा युनाइटेड हुनुपर्छ भनेर आफ्नो घर छोडेर युनिफिकेसनको लागि आउँदै गर्दा त्यसरी लाँदाखेरि ओह हामी मान्दिनौँ। के यो जेनजीकै सरकार हो? आज बडो चुनौती उठेको छ, यो जेनजीकै सरकार हो। जेनजीबाट, जेनजीको रगतबाट, जेनजीको रगतको आहालबाट उठेर माथि उठेको सरकारले जेनजीहरूको आवाजहरू यसरी दबाउन पाउँछ? सरकारी तौरबाट पाउँछ? हाम्रो साथीहरू, कैयौँ साथीहरू जिल्लाबाट, घरबाट, अनेक अनेक ठाउँबाट आउँदै थिए, बाटोमा छ अहिले पनि युनिफिकेसनको लागि। यहाँ होलदङ्गा गर्न आएको हो र हामी युनिफिकेसन हुनुपर्छ, राष्ट्रको आवाज उठाउनको लागि युनाइटेड हुनुपर्छ भनेर आएको हामी। अनि त्यसको लागि चाहिँ हामीले यस्तो परिणाम भोग्नुपर्ने? हामी साँच्चै के यस्तै लागि हो? हामी जेनजीहरू आन्दोलन गर्दै गर्दा हामी युनिफिकेसन हुनुपर्छ भन्नु नि नपाउनु। त्यही भएर अब हुँदैन यसरी, सरकारले हाम्रो साथीहरूलाई छोड्नु पर्यो। अनि त्यति मात्रै होइन, हामीले प्रधानमन्त्रीज्यूलाई हिजो मात्रै पनि अपिल पेस गरेका थियौँ, हामीलाई युनिफिकेसन हुन हेल्प गर्नुहोस् है भनेर। छुटाउनु फुटाउनु होइन, झुन्डा झुन्डा बनाउनु होइन, तर युनिफाइड गर्नुहोस् है भनेर हामीले अपिल गरेका थियौँ। तर हामीलाई युनिफाइड हुन पनि नदिने कस्तो यो नियम हो? कस्तो सरकार? युनिफिकेसनको क्याम्पेन पनि रोक्नुपर्ने? त्यही भएर अह हुँदैन, जे जे गर्नुपर्छ हाम्रो मागहरू छिटो पुरा हुनुपर्छ। यदि होइन भने युनिफाइड गर्नको लागि सरकारले केही गर्दैन अनि हाम्रो साथीहरूले यसरी दमन गरिन्छ, हामी जनताहरूको आवाज यसरी रोक्छ भने हुँदैन, सहँदैनौँ हामी चाहिँ। अझ कहाँ कहाँ जानुपर्छ, गर्ने हो। त्यही भएर आज हामी यही गर्दैछौँ, हाम्रो युनिफिकेसन क्याम्पेन जबसम्म पुरा हुँदैन जे जे गर्नुपर्छ लाग्ने हो। त्यही भएर यति भन्दै सबजना जो जो हुनुहुन्छ आफ्नो सब कुराहरूलाई छोडेर युनिफाइड हुनुपर्छ देशको लागि भनेर। किनभने युनिफिकेसन किन? आज हाम्रो शहीदहरू, हजुर हाम्रो छोराछोरीहरू मरेको होइन त्यहाँनिर, कसको अलग्गै मरेको हो यहाँनिर? चाहे जोसुकैको छोराछोरी मरोस्, जोसुकैको छोराछोरी घाइते होस्, तर हाम्रै त हो नि नेपाली भएको नाताले। त्यही भएर हाम्रो घाइते सरहरू पनि, हाम्रो शहीद परिवारहरू पनि अझै आउँदै हुनुहुन्थ्यो, युनिफिकेसनको लागि आउँदै हुनुहुन्थ्यो। हुँदैन यसरी, अब युनिफिकेसन जसरी हुन्छ हुनैपर्छ। हस्, धन्यवाद।
राष्ट्रिय झन्डा भिरेको साथीहरूलाई अनि हातमा कार्ड पक्रिरहेको साथीहरूलाई कार्ड चेताइएको छ, जसले फिल्महरू पक्रिरहेको थियो त्यो चेताइएको छ। अनि जुन राष्ट्रिय झन्डाहरू खोसिएर आज उहाँलाई लछार पछार
सरकारको विरुद्धमा बोलेको थियो र हामी सरकारलाई भन्दै थियौँ, बाबुआमा भएको सरकार हाम्रो, उहाँहरूले हाम्रो लागि भनेको सरकार भएपछि हामी छोराछोरी एक हुँदै गर्दा सहयोग गर्नुपर्छ कि उहाँहरूलाई बाँड्नुपर्छ? छोराछोरीहरू एक हुँदै गर्दा युनाइटेड हुनुपर्छ भनेर आफ्नो घर छोडेर युनिफिकेसनको लागि आउँदै गर्दा त्यसरी लाँदाखेरि ओह हामी मान्दिनँ। के यो जेनजीकै सरकार हो? आज बडो चुनौती उठेको छ, यो जेनजीकै सरकार हो। जेनजीबाट, जेनजीको रगतबाट, जेनजीको रगतको आहालबाट उठेर माथि उठेको सरकारले जेनजीहरूको आवाजहरू यसरी दबाउन पाउँछ? सरकारी तवरबाट पाउँछ? हाम्रो साथीहरू, कैयौँ साथीहरू जिल्लाबाट, घरबाट, अनेक अनेक ठाउँबाट आउँदै थिए, बाटोमा छ अहिले पनि युनिफिकेसनको लागि। यो होलदङ्गा गरेर आएको हो र हामी युनिफिकेसन हुनुपर्छ, राष्ट्रको आवाज उठाउनको लागि युनाइटेड हुनुपर्छ भनेर आएको हामी। अनि त्यसको लागि चाहिँ हामीले यस्तो परिणाम भोग्नुपर्ने? हामी साँच्चैकै यसकै लागि हो? हामी जेनजीहरू आन्दोलन गर्दै गर्दा हामी युनिफिकेसन हुनुपर्छ भन्नु नि नपाउनु। त्यही भएर अब हुँदैन यसरी, सरकारले हाम्रो साथीहरूलाई छोड्नु पर्यो। अनि त्यति मात्रै होइन, हामीले प्रधानमन्त्रीज्यूलाई हिजो मात्रै पनि अपिल पेश गरेका थियौँ, हामीलाई युनिफिकेसन हुन हेल्प गर्नुहोस् है भनेर। छुटाउनु फुटाउनु होइन, झुन्डा झुन्डा बनाउनु होइन, तर युनिफाइड गर्नुहोस् है भनेर हामीले अपिल गरेका थियौँ। तर हामीलाई युनिफाइड हुन पनि नदिने कस्तो यो नियम हो? कस्तो सरकार? युनिफिकेसनको क्याम्पेन पनि रोक्नुपर्ने? त्यही भएर हुँदैन, जे जे गर्नुपर्छ हाम्रो मागहरू छिटो पुरा हुनुपर्छ। यदि होइन भने युनिफाइड गर्नको लागि सरकारले केही गर्दैन अनि हाम्रो साथीहरूले यसरी दमन गरिन्छ, हामी जनताहरूको आवाज यसरी रोक्छ भने हुँदैन, सहँदैनौँ हामी चाहिँ। अझ कहाँ कहाँ जानुपर्छ गर्ने हो। त्यही भएर आज हामी यही गर्दैछौँ, हाम्रो युनिफिकेसन क्याम्पेन जबसम्म पुरा हुँदैन जे जे गर्नुपर्छ लाग्ने हो। त्यही भएर यति भन्दै सबजना जो जो हुनुहुन्छ आफ्नो सब कुराहरूलाई छोडेर युनिफाइड हुनुपर्छ देशको लागि भनेर। किनभने युनिफिकेसन किन? आज हाम्रो शहीदहरू, हजुर हाम्रो छोराछोरीहरू मरेको होइन त्यहाँनिर, कसको अलग्गै मरेको हो यहाँनिर? चाहे जोसुकैको छोराछोरी मरोस्, जोसुकैको छोराछोरी घाइते होस्, तर हाम्रै त हो नि नेपाली भएको नाताले। त्यही भएर हाम्रो घाइते सरहरू पनि, हाम्रो शहीद परिवारहरू पनि अझै आउँदै हुनुहुन्थ्यो, युनिफिकेसनको लागि आउँदै हुनुहुन्थ्यो। हुँदैन यसरी, अब युनिफिकेसन जसरी हुन्छ हुनैपर्छ।
जो म एउटा युनिफिकेसनको लागि त्यति टाढा पास्टरबाट आज म यहाँ उपस्थित भएको थिएँ, तर यहाँ उपस्थित भएर आज आइरहँदाखेरि जो माइतीघर मण्डलाको अगाडिपट्टि हामीले स्वस्फूर्त रूपमा आएर हामीले त्यहाँ जो हामीले स्वतन्त्रपूर्वक हामीले यो कार्यक्रम गरिरहँदाखेरि हामीलाई आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूलाई लछार पछार गरेर लगिएको छ। जो उहाँहरू नमान्दा नमान्दै राष्ट्रिय झन्डा भिरेको साथीहरूलाई अनि हातमा कार्ड पक्रिरहेको साथीहरूलाई कार्ड चेताइएको छ, जसले फिल्महरू पक्रिरहेको थियो त्यो चेताइएको छ। अनि जुन राष्ट्रिय झन्डाहरू खोसिएर आज उहाँलाई लछार पछार अनि चेली जो चेलीहरू हुनुहुन्थ्यो उहाँलाई यति थाहा थिएन होला, जो भाइटिकाको दिन एउटा चेली र माइती हामी